आज हामी दैलेखको पेट्रोल हालेर चढ्ने अवस्थामा थियौँ र आज आएर हामी 270 रुपियाँको पेट्रोल हालेर चढिरहेछौँ। भन्दै गर्दाखेरि हामीले केपी ओलीलाई नसम्झिने, हामी यति नै निरीह हो त?
गाली खाएर सम्झिने, गाली खाएर सम्झिनुपर्छ।
होइन, हामीले सुन्नु, हामी सत्यको पक्षमा लाग्नुपर्छ। ठिक छ, हाम्रा नेकपा एमालेका नेताहरूका पनि कोही कसैका घटी कमी कमजोरी भए होलान्, हुन सक्छन्। हामी फेरि यो फेरि सबै दुधले नुहाएका छन् भन्न त खोजेको चाहिँ होइन। तर केपी ओलीको कुरा गर्दाखेरि चाहिँ केपी ओलीले नेपालको लागि गरेको काम चाहिँ इतिहासले, मैले मात्रै होइन क्या, मैले यहाँ मिडियामा आएर बोलेर मात्रै होइन, इतिहास चाहिँ साँची हुनेछ क्या एक दिन। इतिहासले इतिहासका पानामा एक एक गरेर लेखिनेछन् क्या।
ल ठिक छ, केपी ओलीको बखान धेरै गर्नुभयो। मैले तपाईँले सोधेको के थिएँ भने अहिलेको सरकार जेनजी आन्दोलनबाट बनेको हो, जेनजीकै आमा बुवा पनि यहाँ अहिले अनसनमा छन्, केही जेनजीहरू भित्र छन् जेलमा, केही जेनजीहरू अहिले सरकारमा सदनमा मन्त्री शुद्ध भइसके, सरकारले यो पनि गर्न सकेन, किन होला भने के तपाईँहरूले सदनमा किन कुरा उठाउनु भएन भने?
ए यो विषयमा त मैले भने नि एउटा उखान छ नि, धान खाने मुसो चोट पाउने बिरालो। यहाँ चाहिँ कस्तो भयो भने उहाँहरू मै हुँ लिडर जेनजीको भन्नुभयो, उहाँहरू जेल जानुपर्ने, किनभने गल्ती गरे हो भने त जेनजीले गल्ती गरे हो भने त जेनजीको लिडर पहिला जेल जानुपर्ने होला नि। मैले कुनै चाहिने तपाईँको नेतृत्वको चाहिने मैले लिडरसिप गरिरहेको छु भने
जेनजीको लिडर भने को, ठ्याक्कै नाम भन्नु न, भन्न डराउनु भयो क्या तपाईँ?
होइन, जेनजीको लिडर त सुदन गुरुङ नि, म डराएको होइन।
गृहमन्त्री,
गृहमन्त्री सुदन गुरुङले उहाँले आफैले स्वीकार्नु भएको छ नि म जेनजीको लिडर हो भनेर आज कुर्सीमा बसिराख्नु भएको छ। अब उहाँहरू जेल जानुपर्ने होला।
तर उहाँ 38 वर्ष।
अब बालेन शाहले ए भाइ बहिनीहरू आऊ सडकमा आऊ भन्दै चाहिँ उहाँ प्रधानमन्त्री चाहिँ उहाँले भन्नुभएको छ, अब उहाँहरू चाहिँ पहिलो नम्बरमा जेल जानुपर्ने होला। रवि लामिछानेले त पार्टीद्वारा विज्ञप्ति निकालेर चाहिँ आफ्ना सांसदहरूलाई त्यति बेला चाहिँ तपाईँ पार्लियामेन्टमा भएका सांसदहरूलाई सुद्धा आन्दोलनमा पठाउनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँको जेलमा लगिनु पर्ने होला। पहिला त ती साधारण भाइहरूलाई थुनेर उहाँहरूले के गर्न खोज्नु भयो? उहाँलाई ती भाइहरूलाई त थुन्नु हुँदैन क्या, छोड्नुपर्छ। उहाँहरूलाई थुन्नुपर्ने कारण केही देख्दिनँ म, किनभने सुन्नु न।